नमस्कार, चित्रभाषाको प्रस्तुति कार्यक्रम जनता फुटेजमा तपाईलाई स्वागत छ। म रामकुमार। कार्यक्रम जनता फुटेजमा हामी हप्ताभरिका केही त्यस्ता दृश्यहरू देखाउँछौँ जो औसत समाचारमा देखिन्नन्। समाचारको समय सीमा हुने भएकाले थोरै दृश्य बोली प्रसारण हुन्छ, तर यति पट्यार लाग्दो लामो कार्यक्रम गरिन्छन्, वक्ताहरू त्यस्तै हुन्छन्। विषयवस्तु एकातिर हुन्छ, बोली अर्कातिर। अनि देशका सबै भूगोलका त्यस्ता दृश्यहरू पस्कन्छौँ जुन दृश्य हेरेर हामी जिब्रो टोक्छौँ। जनता त त्यहीँ सिङ्गो जिन्दगी कसरी बिताइरहेका छन्, त्यस्ता फुटेजहरूले दिने सन्देश हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ प्रदेश नम्बर 5 को सिद्धबाबा सडक खण्डको दृश्यबाट। हरेक महिना सिद्धबाबा सडक खण्ड ज्यानमारा बनेर यात्रुको जीवन निलिरहेको हुन्छ। एउटा सपना बोकेर यात्रा गरिन्छ, योजना बनाइन्छ, गाडी चढिन्छ, तर जिन्दगी सिद्धबाबा सडकमा पुगेपछि माथिबाट बज्रने ढुङ्गाले पहिरोली सकिन्छ। हो, कुनै काम लिएर यात्रामा जानै पर्छ। घरका मान्छे भगवान भाकेर बसेका हुन्छन्, मेरो मान्छे सधैँ घर आओस्, केही नहोस्, तर थाहा छैन जीवन के हुन्छ। सिद्धबाबा सडकमा यात्रा गरेकै कारण मर्नेको सङ्ख्या बढ्दो छ, घाइतेको सङ्ख्या हजारौँ छ, तैपनि बाध्यता छ यही बाटो हिँड्नुपर्ने।
महिना दुई महिनाको बिचमा दुई तिनजना मान्छेको दुर्घटना भएको सबैलाई जानकारी छ। यसमा चाहिँ अब सरकारले यो मुखले मात्रै भनेर अब बनाउँछु यस्तो गर्छु भनेर सपना मात्रै देखाएर यसमा कुनै अर्थ पनि छैन। त्यसलाई त तुरुन्तै यसो घटनाहरू बुझेर अब यसमा यस्तो घटनाको भन्नाले यो बाटोको प्रक्रिया हेरेर तुरुन्तै त्यो छिटोभन्दा छिटो चाहिँ प्रोसेस चलाएर बनाइदिएदेखि राम्रो हुन्छ।
यो सडक बनाउने विषय नेताहरूको चुनावी नारा पनि हुन्छ। चुनावी नारा नारामै सीमित छ। यतिखेर सिद्धबाबा सडक कस्तो बनाउने भन्ने प्रदेश सरकारको मुद्दा बनेको छ। सुनौ प्रदेश सरकारलाई।
विशेष गरी सिद्धबाबा क्षेत्रमा जुन जनधनको क्षति भइरहेको परिस्थिति छ, यो परिस्थितिलाई मध्यनजर गरेर प्रदेश सरकारले गत वर्षदेखि नै एउटा सिद्धबाबाको वैकल्पिक मार्गको रूपमा निकास दिने हिसाबले चरङ्गे झुम्सा सडक, धावा कारखानादेखि चरङ्गेदेखि हुँदै झुम्सासम्मको सडक निर्माण गरी त्यहाँबाट चाहिँ यातायात सेवा सञ्चालन गराउने लक्ष्य लिएको छ। त्यही अनुसार गत आर्थिक वर्षमा 10 करोड रुपियाँ विनियोजन भएको थियो, जसमध्ये 10 करोड रुपियाँबाट विभिन्न कामहरू भएका छन्। यो सडकको कुल लम्बाइ रूपन्देहीतर्फ 13 किलोमिटर र पाल्पातर्फ 8 किलोमिटर गरेर 21 किलोमिटर हुन आउँछ। यो 21 किलोमिटरमध्ये गत वर्ष रूपन्देहीतर्फ 10 किलोमिटर र पाल्पातर्फ 4 किलोमिटर गरी 14 किलोमिटरमा 78,000 घनमिटर माटो तथा चट्टान काट्ने काम भएको छ। त्यसै गरी 5 ठाउँमा हिमपाइप कलभर्टहरू बनाउने काम भएको छ। त्यसै गरी करिब करिब 3000 थान ग्याबिनका विभिन्न ठाउँहरूमा टेवा पर्खा लगाउने काम भएको छ र 670 मिटर रूपन्देहीतर्फ पक्की पिच गर्ने काम भएको छ। यसरी गत वर्षको काम भएको छ भने यो आर्थिक वर्षमा कम्तीमा पनि सवारीहरूलाई आर्थिक वर्षको अन्त्यसम्म सुचारू रूपमा यो रुटबाट चलाउने गरिकन ग्राभलसम्मको बाटो निर्माण गर्ने लक्ष्यका साथ चाहिँ प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। जसअनुसार चालु आर्थिक वर्षमा 10 करोड सडकको स्तरोन्नतिको लागि चाहिँ रकम विनियोजन भएको छ भने त्यो सडकमा एउटा मुख्य पुल पर्छ, जसमा चाहिँ त्रिशुले भालुघाट भन्ने खोला छ, त्यो ठाउँमा पुल पर्छ। त्यो पुल निर्माणको लागि चालु आर्थिक वर्षमा रु 5 करोड रुपियाँ विनियोजन गरिएको छ, जसको लागत अनुमान पनि भइसकेको छ। अब हामी ठेक्का प्रक्रियामा अगाडि बढ्ने अवस्थामा छौँ। 10 करोड बराबरको यसको लागत निस्केको छ। यो 70 मिटर लामो छ। यसको सम्पूर्ण कुराहरू टेक्निकल्ली सकिएर अब हामी त्यसमा विद्युतका पोलहरू पर्छन्, ती विद्युतका पोलहरू हटाएर चाहिँ निर्माण कार्यलाई खाली गराउनेतर्फ विद्युतको सहयोग लिन खोजिरहेका छौँ। विद्युतबाट टाइम लिइरहेका छौँ। त्यसै गरिकन यो सडकमा अरू थप 4वटा जति एउटा 15 मिटरको पुल र अरू 3टा कलभर्टहरू बनाउनुपर्छ। त्यसको हामीले साइट निरीक्षण पनि गरिसकेका छौँ। त्यसको लागत अनुमान तयार पनि गर्दैछौँ र त्यो सबै किसिमका सडक पुलहरूको लागि चाहिँ 3 करोड रुपियाँ विनियोजन भएको छ र निकटमै त्यसको ठेक्का प्रक्रियामा जाने तयारीका साथ चाहिँ पूर्वाधार विकास कार्यालय रूपन्देही र पूर्वाधार विकास कार्यालय पाल्पाबाट कामहरू भइरहेका छन्। यसरी प्रदेशले चाहिँ यो सिद्धबाबाको वैकल्पिक मार्गलाई एउटा मुख्य प्राथमिकतामा राखेर सेवाग्राहीको हितलाई, सेवाग्राहीको सुरक्षालाई ध्यानमा राखेर चाहिँ बाटो निर्माणको कार्यलाई चाहिँ तीव्रताका साथ अगाडि बढाएको छ।
प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकार, सिद्धबाबा सडकको विकल्प चाँडै चाहिएको छ जनतालाई। अब तपाईलाई देखाउँछौँ प्रदेश नम्बर 2 को सप्तरीको दृश्य, जहाँ जनता बिरामी परेका छन्। सीमामा बिरामी यसरी बढे कि बालक वृद्ध सबै थला परेका छन्। बिरामी मात्रै परेका छैनन्, केहीको मृत्यु भइसकेको छ। कारण हो स्वाइन फ्लू संक्रमण।
खास गरिकन भाइरल फिभरकै मेन जुन अहिले हङकङ फ्लू भनिन्छ नि, H3N2 भनेर जुन भाइरस देखा परेको छ त्यसकै बिरामीहरू बढी देखा परेको छ। हुन त अब स्वाइन फ्लूको जुन H1N1 को जुन भाइरस पनि देखा पर्यो, त्यो भाइरस चाहिँ खास गरिकन आयातित भारतबाट भर्खरै हाम्रो बाबाधामहरूबाट फर्किनु भएको हाम्रो भक्तजनहरूको फ्यामिलीबाट त्यसरी देखा पर्यो एकजना। र अर्को पनि जुन मरेको छ अब त्यसको पनि त्यस्तै किसिमको समस्या जस्तो लाग्छ, तर त्यसको हामीले फाइनल डायग्नोसिस थाहा नै पाउन सकेन। अब सिम्टम्स त्यस्तै थियो र अरू बाँकी खालि त्यस्तै रुगाखोकी, ज्वरो बाहेक अरू खासै बिरामी चाहिँ हाम्रो नगरपालिकामा त छैन।
भारतको बाबाधामबाट फर्केकाबाट बस्तीमा स्वाइन फ्लू सरेको पाइएको छ। अलिअलि होइन, 1122 जनाको स्वास्थ्य परीक्षण गरिएको छ।
यहाँ चाहिँ श्रद्धालु जुनहरू आएको छ भारतबाट या नेपालमा हाम्रो कञ्चनरूप नगरपालिकाभित्र, उहाँहरूको लागि प्रत्येक टोल टोलमै एकजना चिकित्सक, एकजना डाक्टरको नेतृत्वमा चाहिँ गाउँमै टोली बनाएर श्रद्धालु बाबाधामकै जुन बिरामीहरू हुनुहुन्छ, जुन ज्वरो लागेको छ उहाँहरूलाई रगत परीक्षण गरेर टोलमै शिविर बसाएर पहिचान गरेर उहाँहरू को को बाबाधामबाट आएको छ उनीहरूलाई रगत जाँच र ठाउँ ठाउँमा शिविर अझै सञ्चालन गरेको भए राम्रो हुन्थ्यो।
रोग नबढोस् भनेर भारतबाट आएका तीर्थालुको स्वास्थ्य परीक्षण गरिएको छ। टोलमै शिविर चलाइएको छ।
सुरुमा आउँदाखेरि 3 जनाको मृत्यु भइसकेको पश्चात भनेको इडिसिडीमा खबर आएर हामीले इडिसिडीबाट टिम परिचालन गरेर यहाँबाट बिपिकेएचएसको टोली, हाम्रो कञ्चनपुर पिएचसी, जनस्वास्थ्य, त्यसपछि गएर नगरपालिकाको सहयोगमा हामीले हेल्थ क्याम्प सञ्चालन गऱ्यौँ। त्यो क्याम्प सञ्चालन गर्दाखेरि 1122 जनाको हामीले बिरामी चेक जाँच गऱ्यौँ। त्यसमा यहाँबाट हामीले 10 जनाको स्याम्पल कलेक्सन गरेका थियौँ। 10 जनाको स्याम्पलमा 5 जनामा इन्फ्लुएन्जा ए H3 positive देखिएको थियो भने एकजनामा चाहिँ H1N1 positive देखिएको थियो त्यति बेला। र साथै हामीले हनुमान नगर कङ्काली नगरपालिकाको पनि 6 वटा स्याम्पल कलेक्सन गरेका थियौँ। त्यसमध्ये 5 जनामा चाहिँ H3 positive चाहिँ देखा परेको थियो त्यति बेला। इन्फ्लुएन्जा ए हो सबैमा देखा परेको।
चाडपर्वका बेला घरमा बिरामी परेका जनताको उपचारका लागि प्रदेश सरकार गम्भीर बनोस्, यति भनौँ। जनता फुटेजमा केही बेर विश्राम। तपाईँ कार्यक्रम जनता फुटेज हेर्दै हुनुहुन्छ। अब तपाईँलाई देखाउँछौँ प्रदेश नम्बर 1 को भोजपुर। भोजपुरको दिङ्लामै यतिखेर नाकाबन्दी जस्तो समस्या परिरहेको छ। गाउँका मान्छे बिरामी परेर सामान्य एक्सरे गराउनु परे पनि समस्या छ। खाँदबारी जानुपर्ने बाध्यता छ। वर्षाको बेलाको समस्या हो।
अब यहाँ त त्यो कुराहरूलाई त एकदम गाह्रो छ नि। पारी तपाईँको अब खाँदबारी हेरी त यो अब तपाईँको चाहिँ एउटा चाहिँ बोर्डरमा नाका सिल भए जस्तो। अब यहाँ तपाईँको यो पुल पनि 15 वर्ष मात्रै भयो अहिले बनेको। त्यो भन्दा पहिला त झन् तपाईँको यहाँ गाह्रो, अब सबै चाहिँ नाउहरू पनि खोला बाढी आएर चल्न नसक्ने। अहिले बिमारीहरू पर्दाखेरि अब तपाईँको अब दिङ्लामा पनि राम्रो ट्रिटमेन्ट अब भनौँ डक्टरहरू अब कोही अब चाहिँ यस्तै अब पहाड भन्ने नआउने, अब एउटा एक्सरे गर्नु पऱ्यो भने छैन। हिजो एउटा केस आएको थियो यहाँ तपाईँको ल्याब नभएर, अब चाहिँ त्यो एउटा ब्लड टेस्ट गर्ने ल्याब नभएर खाँदबारी कुमलिङ जाने। अनि यो ट्रान्सपोर्टेसनमा खाने सामानहरू अब अति आवश्यक यस्तो खाद्यान्नहरू चाहिँ गाह्रो छ, बोकेर ल्याउने यहाँ देखिहाल्नुभयो। अब यो एउटा इँटा तारेको 5 रुपियाँ गोटा छ यहाँ, अनि यस्तै अन्य सामानहरू पनि त्यस्तै गाह्रो छ।
दिङ्लावासीहरूको लागि त अत्यन्तै चाहिँ अब एउटा यो कष्टकरको कुरा छ। अब यो कष्टलाई अहिले अब यो अब जहाँ कि अब यो फेरि बनिने भन्दा हामीलाई अत्यन्तै हर्षित छौँ। समस्या अहिले तपाईँको हरेक सामानहरू तार्न ओर्नको लागि पनि अत्यन्तै चाहिँ अब गाह्रो भइरहेछ। एउटा झोलुङ्गे पुल मार्फतबाट यहाँ जति आउने आवत जावत सवारी साधनहरू यो झोलुङ्गे पुलबाट तर्नलाई कष्टकर भइरहेछ।
जनताले दुःखका कुरा सुनाए, तर गाउँको रहनसहन कस्तो हुँदैछ, बोकेर लगिएको सामान चाहिँ के रहेछ, देखाउँछौँ तपाईँलाई। हामी नेपाली कमका छौँ र बारीको काँक्रो बेचेर यस्तो बोतलको चिसो पिउँछौँ। गाडीमा चढेर गाउँ गाउँ पुग्छ चिसो, हेर्नुहोस्। अब तपाईँलाई देखाउँछौँ महोत्तरीमा संविधानको समर्थन र विरोधमा भएको र्याली। सुरुमा संविधान दिवस मनाउनेहरूको र्याली हेरौँ। यसपछि संविधान दिवसको विरोध गर्नेहरूको र्याली पनि हेरौँ। गणतन्त्रले दिएको सुविधा न हो, विरोध र समर्थन गर्न सकिन्छ। एकै दिन एउटै भूगोलमा पुग्ने जनतालाई चाहिँ शास्ति, कता जाउँ कता। पर्यटनका चर्का चर्का कुरा गरिरहेका छौँ। सन् 2020मा 20 लाख पर्यटक ल्याउने भनेका छौँ। देखाउँछौँ प्रदेश नम्बर 5 को भारतीय सीमा जोडिएको रूपन्देहीको बेलहिया नाका।
बेलैयावासीले सहनै नसक्ने भएर मलाई किन कारवाही भएको छैन?
पर्यटक के हेर्न आउने, यस्तै फोहोर हेर्न, त्यो पनि बुद्ध जन्मथलो लुम्बिनीमा। काम जिम्मा लिएर समयमा काम नसक्ने ठेकेदारले यहाँ पनि 3 वर्षमा पनि काम गरेनछन्।
2020लाई तोकेको छ र लुम्बिनी भ्रमण वर्षको रूपमा पनि हामीले यसलाई मनाउँदै गर्दा अब 3 महिनापछि हामी यसलाई विधिवत रूपमा उद्घाटन गरेर मनाउने क्रममा छौँ। तसर्थ बेलैयाको जुन स्थिति बेस्थिति छ, हेर्नुहोस्, डुङ्गुर फोहोरका डुङ्गुरहरू छन्। सडक निर्माण कन्स्ट्रक्सन जुन बिरुवा कन्स्ट्रक्सनले 3 वर्षको लगाएर चाहिँ यसलाई निर्माण काम गर्नुपर्ने हो, तर उसले समयमा पनि गरेको छैन र ढिला सुस्ती गरेर खनेर बाटो राखिदिएको छ। अब 3 महिनामा यो कन्स्ट्रक्सन कम्पनीले यसलाई पूर्ण गर्न सक्दैन र टुरिस्टहरू आउने मुख्य नाका नै बेलैया नाका भएको र टुरिस्टहरू कसरी आउँछ जब सीमा क्षेत्र नै अव्यवस्थित छ, भाँड भैलो छ, गाडीहरूको अव्यवस्थित तरिकाले राखिएको छ, सडक खनेर राखेको छ, फोहोरका डुङ्गुरहरू छन्, अनि प्रवेशद्वारको स्थिति यस्तो स्थिति छ। त्यसले गर्दाखेरि हामी बेलैयावासीहरू धेरै सह्यौँ, अब हामी सहँदैनौँ भनेर आज प्रतीकात्मक रूपमा हामीले आधा घन्टाको चाहिँ बन्दको कार्यक्रम हामीले यो धरना प्रदर्शन गरेको थियौँ।
स्थानीयले विरोध गरेका हुन्। उनीहरूको चेतावनी छ, यति गर्दा पनि भएन भने फेरि स्थानीय आन्दोलित हुनेछौँ। ठेकेदारले बाटो चाँडो बनाओस्, फेरि आन्दोलन गर्न नपरोस्।
नाकामा जुन ठेकेदार कम्पनीले जुन ढिलो गरेर चाहिँ बाटो बनाइरहेको छ त्यसको विरोधमा हो। हामी बेलैयावासीलाई यो चाहिँ रहर होइन कि बाध्यताले नै हामी विरोध गर्न सडकमा आज आधा घन्टाको लागि उत्रेका हौँ। र विगतमा पनि अब छिटो बनाएन र यो होइन हाम्रो गाउँवासी हाम्रो यहाँका बेलैयावासीले फेरि आन्दोलन गर्ने सोच बनाएको छ। र मलाई आशा छ आजको यस बन्दको 15 मिनट 20 मिनट आधा घन्टाको बन्दले हाम्रो केही उपदेशमूलक सन्देश जान्छ होला र ठेकेदार कम्पनीमा आफ्नो बाटो छिटो छिटो त बनाउँछ भन्ने आशा लिएको छु।
चाडपर्वले छपक्कै छोपेको छ र सरकारी कर्मचारीलाई पनि मौसम लागेको छ कि अनुगमन गर्ने। यतिखेर अनुगमनको सिजन चलेको छ। चितवनको अनुगमन देखाउँछौँ।
दर्ता छ तपाईँको? सबै सामान बेच्नु भएको छ तपाईँले किरानाको?
जसरी चुनावताका नेता गाउँ गाउँ आउँछन्, चाडपर्व लागेपछि सरकारी कर्मचारी अनुगमनमा जान्छन्। प्रश्न चाहिँ यो हो कि असोज लागेपछि अनुगमन आउँछ भन्ने थाहा पाएर त व्यापारी म्याद नागेको सामान बेच्छन् भने अरू 11 महिना चाहिँ सफा, ताजा र स्वस्थ सामग्री बेच्दा हुन् र? धन्न हाम्रो आन्द्रा भुँडीले पचाउँछ आएको जति मजाले। जनता फुटेजमा अब केही बेर विश्राम। तपाईँ कार्यक्रम जनता फुटेज हेरिरहनु भएको छ। अब देखाउँछौँ राष्ट्रिय सभामा सांसद रामनारायण बिडारीले बोल्नु भएको विषय।
संविधानको धारा 76 को उपधारा 10 मा मन्त्रीहरू र प्रधानमन्त्री सदनप्रति व्यक्तिगत र सामूहिक रूपमा जवाफदेही हुन्छ भनेर संविधानमा हामीले लेख्यौँ। हामीले राष्ट्रिय सभाको नियमावली बनायौँ। नियम 15 को उपनियम 2 मा यस सदनमा शून्य समयमा बोलेको कुरा र विशेष समयमा बोलेको कुरा 5 दिनभित्र मन्त्रीले यहाँ खडा भएर जवाफ दिनुपर्छ भनेर अनिवार्य रूपमा चाहिँ हामीले त्यो व्यवस्था गर्यौँ। त्यो व्यवस्था लागू भएको छ अध्यक्ष महोदय।
हो, 5 दिनभित्र मन्त्रीले जवाफ दिने व्यवस्था कानुनमै गरियो, तर लागू भयो त छैन भने के गर्ने?
दसैँ आयो, तिहार आयो, छठ आयो आदि पर्वै पर्व आयो। पर्व त आयो, अब देश र जनताका निम्ति ती पर्वले रमाइलो त होला, तर अर्को थरी बुर्लुक बुर्लुक नाचिराखेका छन्। को? कालाबजारियाहरू, नाफाखोर साउजीहरू, एकाधिकारवाला अपराधी व्यापारीहरू, तस्करहरू एकदम सङ्गठित भएर ठुलो जात्रा मनाउन लागेका छन्। यो वर्षौँदेखिको चलन हो। जब दसैँ आउँछ, जब तिहार आउँछ, जब विभिन्न प्रकारका चाडबाड आउँछ, तब जनतालाई अखाद्य वस्तुहरू बेच्ने काम गर्न थाल्छ।
पर्वको माहौल छ, कालाबजारिया, नाफाखोर, एकाधिकारवाला, तस्करवाला मिल्छन्, यो पुरानै चलन हो।
अर्को जमजमाउँछ भ्रष्टाचारीहरू सरकारका विभिन्न कार्यालयमा, खास गरी मालपोत कार्यालयमा, नापी कार्यालयमा, भन्सार कार्यालयमा, वन कार्यालयमा, सडक कार्यालयमा, यातायात कार्यालयमा, उद्योगहरूका नियमन गर्ने कार्यालयहरूमा व्यापक रूपमा भ्रष्टाचार दिनदिनै ट्वाक ट्वाक हुन्छ।
टेलिभिजनले देखाउँछ अध्यक्ष महोदय, पैसा लिएको पैसा दिएको।
कुन कुन सरकारी कार्यालयमा के के हुन्छ टेलिभिजनले देखाउँछ अनि मिलापत्र हुन्छ, अपराध दण्डनीय हुन्छ। मिलापत्रका मान्छेका नाममा भइरहेको अपराध हेर्नुपर्छ, कटघरामा ल्याउनुपर्छ। दसैँ आयो छड्के हुन्छ, फाइदा पो अनुगमन गर्नेलाई हुन्छ। अर्को वर्षदेखि वर्षेनी स्थायी ग्राहक छड्के नै जाँदैन। सरकारी कर्मचारी यस्तै हुन् र?
अब वाणिज्य विभागले छड्के गर्छ, अब सुरु भयो, दसैँ आयो छड्के गर्छ, मिठाई पसलमा जान्छ, मासु पसलमा जान्छ, विभिन्न खाद्य पदार्थको पसलमा जान्छ। उसलाई त फाइदा पो रहेछ त। एकचोटि जान्छ छड्के गर्छ, च्याप्पा सुहाउँछ, अर्को वर्षदेखि वर्षौँ नै स्थायी ग्राहक भएछ उसको। दसैँ आयो कि ट्वाक्क बुझायो, दसैँ आयो कि ट्वाक्क बुझायो, त्यहाँ अब छड्के जाँदैन। यो प्रकारको प्रथा जुन चलिराखेको छ त्यसलाई कसरी खतम गर्ने?
सरकारले त सिन्डिकेट हटायो भनेको छ। दसैँमा चक्रिय प्रणाली सकियो कि सकिएन यही दसैँमा देखिन्छ। मान्छे घर पुग्छ कि पुग्दैन, बस राख्नु पर्यो, दुर्गममा हवाई जहाज चाहियो, सक्छ सरकारले?
चक्र प्रणाली सकियो, नेपाल सरकारले घोषणा गर्यो, अब चक्र प्रणाली सकिया छ कि छैन यही दसैँमा देखिन्छ। मान्छे टक्क जाने, ठ्याक्क टिकट काट्ने, सर्र बसा चढेर ठ्याक्क आफ्ना ठाउँमा पुग्ने हुन्छ कि हुँदैन? हुँदैन भने चक्र प्रणाली गाह्रो रहेनछ। होइन भने सरकारले पर्याप्त मात्रामा बसहरू राख्नु पर्यो, सवारीको व्यवस्था गर्नु पर्यो। दुर्गममा हवाई जहाजको सुलभ तरिकाले यात्रुहरूलाई लैजाने व्यवस्था गर्न सक्छ कि सक्दैन?
अब तपाईँलाई लैजान्छौँ गणेशमानको स्मृतिमा गरिएको कार्यक्रममा। त्यहाँ राष्ट्रपति विद्यादेवी भण्डारी नै प्रमुख अतिथि हुनुहुन्थ्यो। कार्यक्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ पनि हुनुहुन्थ्यो।
यो मञ्चमा यहाँ वक्ताले बोलेको केही बुझिँदो रहेछ। नेताहरूले जोसिएर बोल्नुभयो, फ्लोरबाट एकदम राम्रो स्वागत भयो, ताली बज्यो, राम्रो बोल्नुभयो होला भन्ने चाहिँ लाग्यो।
पालो आयो राष्ट्रपतिले सम्बोधन गर्ने, तर राष्ट्रपतिले बोल्नु अघि भन्नुभयो मञ्चमा बसेकाले अतिथिले के बोले थाहा नै पाएनौँ।
तर के बोल्नुभयो भन्ने कुरा चाहिँ मैले आम रूपमा बुझिनँ। यहाँ मञ्चको समस्या लाग्यो।
राष्ट्रपतिले कटाक्ष गर्नुभयो, वक्ताहरूले राम्रो बोल्नुभयो होला, तर के बोल्नुभयो भन्ने चाहिँ मिडियामा हेरेर थाहा पाइएला। हाँसोको फोहोरा छुट्यो कार्यक्रममा। हेरौँ एकपटक।
कान सुनिएन या बुझिएन, त्यसैले यहाँहरूले पछि अब मिडियाहरूबाट थाहा पाइएला के के बोल्नुभयो। अब आयोजकलाई सुझाव के भने वक्ताहरूले बोलेको कुरा मञ्चमा बस्ने अतिथिगणले पनि सुन्ने व्यवस्था मिलाइदिनु होला।
यतिखेर सामाजिक सञ्जालमा पनि यो विषय कटाक्ष र दोहोरी भनेर चर्चा भइरहेको छ। हेरौँ फेरि एकपटक।
यो मञ्चमा यहाँ वक्ताले बोलेको केही बुझिँदो रहेछ। नेताहरूले जोसिएर बोल्नुभयो, फ्लोरबाट एकदम राम्रो स्वागत भयो, ताली बज्यो, राम्रो बोल्नुभयो होला भन्ने चाहिँ लाग्यो। तर के बोल्नुभयो भन्ने कुरा चाहिँ मैले आम रूपमा बुझिनँ। यहाँ मञ्चको समस्या लाग्यो। कान सुनिएन या बुझिएन, त्यसैले यहाँहरूले पछि अब मिडियाहरूबाट थाहा पाइएला के के बोल्नुभयो। अब आयोजकलाई सुझाव के भने वक्ताहरूले बोलेको कुरा मञ्चमा बस्ने अतिथिगणले पनि सुन्ने व्यवस्था मिलाइदिनु होला।
कार्यक्रम जनता फुटेज आजलाई यत्तिकै। कार्यक्रम कस्तो लाग्यो? आसपासमा कुनै यस्ता परिदृश्य छन् भने हामीलाई पठाउनुहोस्, कार्यक्रममा प्रसारण गर्नेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।